हेलो एभ्रिवान, नमस्कार, welcome to my channel. आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो क्याम्पिङ प्रोग्राम छ। हामी चाहिँ घरबाट निस्किसकेको छौँ। म, मेरो छोरी अनि छोरीको मम्मी चाहिँ घरबाट निस्किसकेको छौँ। झोला बोकेर, झोला तुम्बा बोकेर निस्किसकेको छौँ। उहाँ चाहिँ अब हाम्रो साथीहरू चाहिँ उहाँ के अरे सामसुममा हुनुहुन्छ, उहाँ पर्खिरहनु भएको छ। हामी उहीँ गएर भेट्ने छौँ है त। See you guys.
हामी चाहिँ अब यहाँ टक्कै यहाँ नुराको, ए हाम्रो निङ्माको साथी नुरासँग भेट भएको अवस्था छ है। हामी यहाँ अब रेडी अवस्थामा छ। यहाँ खानेकुराहरू यहाँ चाहिँ हाम्रो झोलामा छ, मासुहरू के के छ यहाँ, बिबिक्यू पोल्ने मासुहरू होइन, यो टेन्टहरू भयो, यहाँ ग्यास चुल्हाहरू भयो, ग्यास चुल्हा पनि छ यहाँनिर। अरू सबै हामी अब यहाँ ट्रेनको पर्खाइमा छौँ होइन। ट्रेनबाट चट्ट हामी चाहिँ सर र हामी चाहिँ तुमचुङ हुँदै उता पुयो आइल्यान्डतिर जान्छौँ। पुयो आइल्यान्ड अरे, समुद्रको बिचमा। छोरी र छोरीको साथी चाहिँ पुरा गफ जाँदैछ। यिनीहरू यति मिल्छन् कि, यति मिल्छन् कि, यिनीहरू यति बेस्ट फ्रेन्ड हो कि होइन। स्कुलमा पनि सँगै बस्ने यिनीहरू, निङ्माको साथी र निङ्मा गफ यति मिल्दैन, के गफ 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 गर्छन् नि, यति गफ गर्छन् कि। हामी चाहिँ जाँदैछौँ, अन the वेमा छौँ। निङ्मा, नुरा, ए गाइज, हामी चाहिँ अब ट्याक्सी चढेर निङ्माको मम्मी र म चाहिँ जाँदै गरेको छौँ ट्याक्सी चढेर होइन। छोरीहरू चाहिँ उता अर्को ट्याक्सीमा, छोरीको साथी अनि छोरीको साथीको मम्मीहरू चाहिँ अर्को ट्याक्सीमा जाँदै हुनुहुन्छ अगाडि अगाडि। र ट्याक्सीमा सबैजना नअट्ने भएको कारणले चाहिँ हामी चाहिँ दोस्रो ट्याक्सी पक्रेर जाँदैछौँ। सामानहरू चाहिँ तल
नभएको कारणले गर्दाखेरि चाहिँ सामान चाहिँ हाम्रो अनि यतातिर छ, अनि त्यहाँ चाहिँ नभएको कारण
सामान चाहिँ यहाँ ट्याक्सीमा डिक्कीमा छ सामान चाहिँ हाम्रो होइन। हामी चाहिँ बुढाबुढी यसरी अब यसो हल्का चिलमा, बुढाबुढी रिल्याक्समा यसो जाँदैछौँ। बेला बेला डिस्टर्ब पर्दैछ होइन, त्यो विषयमा छलफल पनि हुँदैछ, गर्दैछ, हामी जाँदैछौँ। अब यहाँ ट्याक्सीबाट लगभग आधी घन्टा त्यहाँ पुऱ्याउँछ भन्छ क्या अरे, अब कति टाइम लाग्छ हेरौँ है त। यो जङ्गलै जङ्गलको बाटो हुँदै जाँदो रहेछ यो है, भित्र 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 हुँदै जाँदो रहेछ।
कस्तो खुसी लागेर
घुसे लगाएर त पानी परेर आज रड्डी गर्ला जस्तो छ है गाइज।
गाइज।
गाइज ओ गाइज, आज पुरै
बाजेले अहिले कुटलाई तपाईँलाई नबोल
पुरै रातो बुढोलाई फेरि म लात्तले पैसा दिन्न भन्छ आज फेरि, तर पैसा दिन्न म
नबोल भनेर फेरि तपाईँको यस्तो दाँतमा एक बक्सिङ दियो भने त दाँत सबै भित्र
जाँदैछ। ए ल ल, हामी चाहिँ अब झन्डै झन्डै अलमोस्ट क्याम्प साइटमा आइसकेको छौँ है। हाम्रो यो अब यो लोकेसन चाहिँ यो तुमचुङदेखि पर पुयो भन्ने ठाउँ हो। यहाँ छ नि, यहाँ गेटमा हामी आइसकेको छौँ। यहाँ चाहिँ क्याम्प साइटमा मान्छेहरू बसी पनि राखेको होला, समुद्र यहाँ छेउमा छ होइन। ए यहाँ गेटबाट छिरिन्छ, पुयो क्याम्प साइट लेखेको छ। हामी यहाँबाट छिर्यौँ चट्टै, मान्छेहरू भित्रभित्र सबै टेन्ट राखेर बसिसकेको छ। ल होइन होइन, फोटो खिच्नु अहिले खिचिदिन्छु पर्खन।
दिनु त
यहाँ म भिडियो खिच्दैछु, युट्युबमा हाल्न भिडियो खिच्दैछु म है।
मेरो नि खेल्छ नि
तिम्रो ए भारी, यत्रो भारी यहाँ म लिएर जाँदैछु। अलिक पर, अलिक पर होइन, एकैछिन एकैछिन। यहाँ क्याम्प यहाँ पानी पर्छ भनेर मान्छेले यहाँ त्रिपल टाँगेर माथिबाट बसिसकेको छ नि। घरै बनाएर बस्छ यहाँ, घरै बनाएर बस्छ मान्छेहरू। अब हेर त ए दाइ, सब क्याम्प साइट क्याम्प एरिया हो है। मान्छेहरू बसिसकेको छ। अब हामी चाहिँ भर्खर आइयो, ढिलो आइयो। तर हाम्रो साथी विशालजी, विशाल राई हुनुहुन्छ, उहाँले हाम्रो नुराको पापा, निगाको साथीको पापा, त्यसले ठाउँ हेरिसक्नु भएको छ। अब हामी त्यहाँ गएर गर्छौँ। त्यहाँ गएर हामी पनि टेन्ट लगाउँछौँ यसरी। घरै बनाएको छ बा, हेर्नु त हौ, यत्रो टेन्ट राखेर हो। तर हामीले कुर्सी कम्ती ल्यायौँ क्या, कुर्सी हामीले कम्ती ल्यायौँ क्या, दुईवटा कुर्सी बोक्नु पर्थ्यो, एउटा मात्रै बोकियो। ए गाइज, निगाको साथी चाहिँ हो, अगाडि अगाडि जाँदै गरेको अवस्था छ। दुईजना जिग्री, नर्सरीदेखिको किन्डर गार्डनदेखिको प्राइमेरीसम्म साथीहरू अहिले स्कुलमा पनि सँगै सँगै हिँड्ने, एकअर्का बिना बाँच्नै नसक्ने।
अहिले पनि अब नुराले निवा साथीले निवालाई जाउँ कि जाउँ भनेर प्लान बनाएर हामी उति नै प्लान बनाएर जाने गरेको अवस्था छ। हाम्रो चाहिँ अब यहाँ टेन्ट लाउने कार्यक्रम हुँदैछ है। यहाँ पानी पर्ला जस्तो, पानीले पो बिजोग गर्ला जस्तो, पानी पर्न खोज्दैछ। त्यही पानी परेर चाहिँ अब के अरे डिस्टर्ब गर्छ भनेर यहाँ टेन्ट लाउने काम हुँदैछ। हाम्रो चाहिँ यहाँ हाम्रो यो निवा हाम्रो चाहिँ लगाइसक्यो। अब यहाँ चट्ट यो अब भित्र अब ओछ्यान लाउनु बाँकी छ। अब यहाँनिर चुल्हा राखिन्छ अनि यहाँनिर उयोहरू गरिन्छ। चट्ट सुन हावा खाँदै चट्ट समुद्रको हावा खाँदै रातभरि आज यहाँनिर रमाइलो गरिन्छ होइन। सबैले टेन्ट लगाइसकेको अवस्था छ। अब त आयो भने ठाउँ पनि छैन, अब अरू आयो भने त अब कोही चाहिँ पर यसरी यहाँ टेन्ट लगाएर बसिरहनु भएको छ है। पर कोही स्विमिङ गरिरहेछन् है। यसो माहौल अहिलेको माहौल चाहिँ पर पानीले चाहिँ हल्का दुःख दियो है। र पनि हामीले यहाँ त्रिपल टाँगेर चट्ट अब रेडी अवस्थामा छौँ, घरसर बनाएर है। अब पानी चाहिँ कस्तो पानी परेर रड्डी भयो, रातभरि परेर खत्तम हुने भयो, बिजोग बनाउने भयो। हेरौँ कस्तो हुन्छ, let's see. यहाँ सबै यहाँ टेन्ट लगाएर बसिरहेछ है। हाम्रो चाहिँ अब भर्खर यहाँ लगाइसकेर भित्र खानाको तयारीहरू गरिन्छ होइन। ए पानी परेर हल्का डिस्टर्ब गरेको अवस्था। नरेन
Hello. Oh. Papa, we just find a glove under the sand.
यस हो र, हो र,
Yeah.
Gloves भेटियो?
Yeah. No, we just find a glove under the
छ्या डटी त्यो फोहोर हो, don't touch.
deep. It is touching.
अब हाम्रो चाहिँ टेन्ट सेन्ट लाउने कार्यक्रम सकियो। अब एकछिन उतातिर गएर अब मासु पोल्ने काम हुन्छ। मासु पोल्ने, मासु पोलेपछि त खानासाना दिदी र बहिनीले खाना बनाउनुहुन्छ। कोइला अब बाल्न सुरु गरियो मासु पोल्नुको लागि है। कोइला चाहिँ झोलामा यसरी बोकेर ल्याउनुपर्छ यहाँ, गाह्रो छ नि। आज सहरबाट छोडेर गाउँ गाउँ छिरेको, गाउँमा के बिजोग भयो पानी परेर। अहिले मासु कहिले यो कोइला बल्छ, कोइला हुन्छ, अनि जाली राखेर मासु पोल्ने कार्यक्रम हुन्छ। अब मासु पोलिसकेपछि मात्रै हाम्रो खानपिन कार्यक्रम हुन्छ। यो मासु के अरे हाम्रो मासु चाहिँ डङडङ यसरी पोल्ने कार्यक्रम हुँदैछ। कहिले पाक्छ र कहिले खाने हो होइन। मासु झट्ट मासु चाहिँ अब यो पाक्नु पाक्नु लागेको अवस्था छ है। अब सर्र पर्र गर्दैछ है हाम्रो यो भातसँग खाने खालको मासु पाएको त हो खान्छ। अब यसलाई बियरसँग बियर खान छोडिहाल्यो, वाइन चाहिँ खाइने, वाइन ल्याइएन आज। आज समर बेसँग खाने अवस्था आयो यहाँनिर। अब समर बेसँग खाने अवस्था आयो। ठन्डा ठन्डा कुल कुल मौसम छ, नाइस ल, दामी ल। ओ यस
लागि उयो पठाएको थिएन र होइन दाइ, के अरे पेपरमा क्या स्क्यान गर्ने क्युआर कोड पठाएको जस्तो लाग्यो।
अब के अरे
प्यारेन्ट्स आइ के अरे
मासुहरू चाहिँ अब लगभग पोलिसक्नु आँट्यो है। अब रात पनि बल्न लाग्यो, अब लाइटहरू बल्न थाल्यो। अब हामी चाहिँ चट्ट यो पोलिसकेर
अनि त्यसले न
म खाना पाइसकेछ लगेर उता खानासँग खाने कुरो भयो।
कुन चाहिँ होमवर्क चाहिँ यति भनेर लेखेको छैन नि त।
अनि यो चाहिँ अब हाम्रो के अरे सलाद, यहाँ सलाद छ है, चट्ट सलाद छ, हरियो सागपात काँक्राहरू चट्ट यसलाई चाहिँ मिलाएर खाने। आजको रात चाहिँ हाम्रो यहीँ हुन्छ है, आजको रात चाहिँ यहीँ बित्छ हाम्रो। अब चाहिँ रात परिसकेको छ है, अब बेलुकाको 7 7:30 भइसकेको छ। अब सबैजना अब टट्टै अब यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने कार्यक्रम छ। सबैजना इन्जोय मोडमा सबैजना आज। अब हामी चाहिँ अब मासु पोलिसकेको अवस्था छ। अब खानासाना खाने होइन, खानासाना खाने, रातभरि बस्ने, गीत लाउने, नाच्ने, नाच्न नाचिँदैन होला, कोही नाच्दैनन्। बियर सेयर खाने, बियर पनि अब साथीहरूले बियर खाँदैनन्। अनि त्यही हो, तास खेल्ने, तास पनि अब टिम पुगेन तास खेल्न, टिम नपुगेपछि तास खेल्न पनि अब टिम पुगेन। अब यहाँ अब खाने बस्ने, रातभरि बस्ने, गफसफ गर्ने, अनि एकछिनमा पर बिचतिर गएर यसो गर्ने। मान्छेहरू यहाँ यी सबैजना लाइट बालेर बसिसकेको अवस्था छ। सर कता? पानी आयो, पानी आयो त। सबैजना आफ्नो तालमा अब खाएको सुतिरहेछन्, सुतिसके कोही अब म खाँदै हुन्छ पर, हाम्रो नेपालीहरू हुन्छ चाहिँ पर। अनि यहाँ यस्तोदेखि लिएर यस्तो हाम्रो चाहिँ अब यहाँ सबिनाले यहाँ अब खाना पस्किँदैछ, अब हामी खान लागेको है। अब हामी खाना खाएर हाम्रो लाइट अलिक कम, सानो कम लाइट कम्ती भयो क्या हाम्रो। हामीले चाहिँ अब चट्ट यहाँ यो लाइटहरू यहीँ हुन्छ भनेर हामीले लाइट नलिने आएको होइन, सानो लाइट लिएर मात्रै आएको। ठुलो ठुलो लाइट ल्याउनु पर्ने चाहिँ किन टेन्टमा लाउने। खाएर चट्ट यहीँ आउने, यहाँ वरिपरि डाँडाको बिचमा ठाउँ चाहिँ राम्रो लाग्यो मलाई। नेक्स्ट टाइम पनि यहाँ आउने हो है। र यहाँ अलिक परसम्म पोखरी छ उता, यता बिच, अनि यता के अरे डाँडा काँडा, यता यता पर पनि पोखरी रहेछ है। यो ठाउँ चाहिँ त्यस दामी लाग्यो मलाई चाहिँ है। अब नेक्स्ट टाइम पनि अब आउनु पर्ला। यहाँ वरिपरि यहाँनिर चट्ट डाँडा काँडा चट्ट, अनि यसरी यहाँ छेउमा यहाँ यो समुद्र है, ठ्याक्कै यहाँनिर बिचमा दामी लाग्यो। अब हामी चाहिँ खाने तर्खरमा छौँ है। यो चाहिँ हाम्रो टेन्ट हो, पानी पर्छ भनेर हामीले चाहिँ यो टेन्ट जडान गरेको हो। भोक लागेको अवस्था छ। हामी अब खाने तर्खरमा खाना खाएर नाचगान गर्ने, तास खेल्ने होइन। यहाँ अब खाना पस्किँदैछ हाम्रो गृहमन्त्रीले होइन। हाम्रो टेन्ट चाहिँ परको टेन्ट भयो, यता चाहिँ हाम्रो साथी परेको टेन्ट, उता चाहिँ हाम्रो टेन्ट चट्टसँगले। हाम्रो निगाको मम्मीले चाहिँ खतरा यहाँ आज मासु काट्दैछ है, सही मासु काट्दैछ। यसलाई सही तरिकाले सही हानिदिने आज चाहिँ भोक लागेको अवस्था छ।
यो उता उयो गर्नु त
लाप्चाको प्लास्टिक यहाँ खाना फोहोरहरू चाहिँ एउटा प्लास्टिकमा। त्यो दिदी त्यो हाम्रो त्यो यो युज गर्दैन त्यो पानी कसैले पर झुन्डाएको छ। अनि हाम्रो यी छोराछोरीहरू चाहिँ टक्कै यहाँनिर बसेर फोन हेरेर रिल्याक्समा हो। नरेन रिल्याक्समा छ, चिलमा छ नरेन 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 नरेन।
नरेन ओइ।
समर्पी लिएको चाहिँ 5वटा सरलाई खानु रहेछ, खानु हुँदो रहेछ।
समर्स क्या
ए हो, म त अन्त तपाईँ र मलाई मात्रै किन यति धेरै ल्याउनु भएको?
सरले पनि लिनु छ मन दिदीले खानुहुन्छ त खानु है समर्स।
भाइ मैले नाम त अहिले सुनेको। त्यो त खाँदा के पनि हुँदैन होला हौ दिदी, त्यति धेरै बोल्नु।
अलिकति समर्स बे भन्छ क्या, अलिकति अल्कोहल त हुन्छ तर त्यति साह्रो 0 पोइन्ट कति हुन्छ क्या अल्कोहल। आज सहर बजारको घर छोडेर आज जङ्गलको बास बसियो है गाइज। सहर बजारको घर छोडेर आज जङ्गलको बास बसियो है गाइज। कुरो यसरी बुझौँ।
एउटै कुरा भनिराख्नु भएको।
हेट बुढी बिचको यहाँनिर मासु मात्रै खाएर हुँदैन, हरियो सागपात पनि खानुपर्छ है। हरियो सागपात पनि रेडी हुँदैछ चट्टसँगले। हरियो सागपात मासु खाइसक्ने अनि हरियो सागपात काँक्रा खाइन्छ है।
दिदी यो काँक्रामा लामो लामो गरेर काटिदिउँ। मसिनो होइन, अल्को धेरै हुँदैन दिदी।
अब खाना हाम्रो पसिने कार्यक्रम भइरहेछ।
मात्रा पानी कति
नसरी पस्को है।
होइन, यो पनिर
पत्रीहरू ल्याएन है, पत्रीहरू ल्याएको भए चाहिँ
पत्रिका चाहिँ किन ल्याउनु?
पत्री बसाएर खानुहुन्थ्यो नि त भन्ने कुरा। अचारहरू
त्यही गर, त्यो नपोखाउ है।
ल झगडा नगर्ने दिएन। अचार भयो। हाम्रो फ्रिज कस्तो अरे फ्रिज यस्तो
फ्रिज चाहिँ कस्तो देखाइदिनु भाइ, कस्तो देखाइदिनु।
नाइस फ्रिज, ओ नाइस फ्रिज। यो चाहिँ हाम्रो पोर्टेबल फ्रिज है यो चाहिँ।
हामी चाहिँ अब खाना खाइसकेपछि यसो समुद्रको छेउमा रातिको समय कस्तो हुन्छ, कस्तो देखिँदो रहेछ भ्युज भनेर यसो हेर्न आएको अवस्था छ है। नानीहरूलाई पनि यसो देखाउन ल्याएको नि।
नुनाको टाउकोमा के हो त्यो? लाइट हो। It's okay. डार्कमा लाइट। मामा यो सफ्ट छ, यो स्यान्ड सफ्ट हो, यो स्यान्ड दामी है। Yeah, it's very soft. धेरै खेल्नु हुँदैन छोरी, लाग्छ है, लाग्छ है। मान्छेहरूले यहाँनिर यहाँ टिभी पनि यहाँ राखेर हो मजाले बसिरहेको छ। टिभी जेनेरेटरहरू यहाँ राखेर यति दिन आउँदैन मान्छेहरूले, यस्तो इन्जोय रिल्याक्स तरिकाले बस्छ यार। टिभीसम्म जोडेको छ टेन्टमा अनि भनेपछि अब कस्तो होला त, अब कति सोखिन होला त बाहिर बस्ने मान्छेको। यहाँ सबैजना चिल मोडमा बियर खाने, मासु खाने, मासु पोल्ने पोलिरहेछन्, खाने खाइरहेछन् चिल मोडमा। अब हामी पनि अब टाइम 9-10 बज्न लाग्यो रातको है। अन्त थाकिएछ आज हिँड्दा हिँड्दा। अब गएर चट्ट बेडहरू बनाउने अनि बेड चाहिँ मिलाएर एकछिन। अनि
दुई दिन बस्न आयो भने चाहिँ इनफ हुने रहेछ है। दुई दिनको चाहिँ अब।
जिन्दगी यस्तो छ यहाँ, हेर्नु न यसरी सबैजना यहाँ फेरि बाजे बोजूहरू नै पकाएर खाँदैछ, दुईजना मात्रै यहीँ बाजे बोजू यहीँ बाहिरै पकाएर चुलो यहाँ चुलो बनाएर खाँदैछ यहाँनिर। सबैजना सुतिसक्यो क्या हो? Hello, good morning. हामी चाहिँ अब चट्ट आज उठिसकेको अवस्था छ है। उठेर टक्क अब बिहानको ब्रेकफास्टहरू के केहरू अब के सपिङहरू अलिकति गर्नुको लागि हामी टक्क उता गाउँको बजार जाँदैछौँ होइन। त्यहाँनिर सानो बजार छ भन्दैछ सरले। पर होइन ऊ भैँसीहरू चरेको पर ऊ सही तरिकाले भैँसीहरू चरिरहेछ भैँसी हेर्दै हामी चाहिँ पर टट्ट यहाँनिर यो सानो बजार लाग्छ उहाँ सरले भन्नुहुन्छ, उहाँ पर सानो बजार लाग्छ अरे। त्यहाँ गएर अब सब्जीहरू अब फ्रेस सब्जीहरू के पाउँछ होइन, ल्याएर अनि पकाएर खाना खाएर अनि हामी चाहिँ भरे बेलुका भन्नाले 3-4 बजीतिर हामी यहाँबाट लाग्छौँ। अब 10 बजी अहिले बिहानको 3-4 बजीतिर हामी यहाँबाट लाग्छौँ। यहाँ भैँसीहरू पुरा चरिरहेको छ यहाँनिर।
कत्रो कत्रो भैँसीहरू यहाँ चरिरहेको छ है। हाम्रो क्याम्प साइडबाट अलिकति हिँड्नु पर्दो रहेछ है त्यो बजारको लागि चाहिँ। तर चाहिँ हामी त्यहाँ जाँदैछौँ, त्यहाँ गएर अब सपिङहरू गरेर। मेरो छोरी पनि भोक लाग्यो भन्दैछ, बिहान उठेर खाजा खानु बानी, आज त बिहान अब अबेरसँग सुतेछ होइन, रातभरि बसेको। त्यही भएर अब हामी यहाँ सपिङ गरेर लाग्छौँ। कत्रो कत्रो सिंह हो आमा। Bomb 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 bomb. अब खाजा बिहानी यस्तो छ है 10 बजेको समयमा। अब ए ए लड्छ है। तिमीले के खायो त? तिमीले के खायो त? अँ खाएको छैन? अब खाउला नि त, खाजा खाऊँ अनि खानासाना पसाएर।
चप्पल लगा न चप्पल।
आज मौसम एकदम राम्रो भयो आज यार, हिजो र आज यार सही भयो।
No, no, no.
Hello guys, what are doing guys? What are doing?
Play.
What playing?
Play.
धेरै दूर खेल्ने नै अरे हुन्छ नि यहाँ।
Excuse me. No, no, not. Oh! No, no, no.
ठुलो कराइमा पाक्दैन एकैचोटि।
ला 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 चिलमा हो ब्रो, चिलमा,
त्यो त म त होइन, ब्रेड पनि त्यो पाउँछ
चिलमा हो ब्रो, चिलमा।
कसैले बन्द गरिरहेको छ।
वाइट न ए नत्र के अरे।
ए हेलो गाइस, ए चिलमा अब चाहिँ बसेर आज अब एकछिन बसेर अनि खानासाना खाएर हामी लागिन्छ है घरतिर। भोलि फेरि छेक्छाम आइल्यान्ड जानुपर्नेछ।
I need help.
Open गर न यहाँ, यता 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 साइड साइड साइडबाट। छाल लाग्यो छाल छाल। हेलो गाइस,
No, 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 no.
नाना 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 गर्छ एउटाले, नाना भनेको अरे।
लो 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 खोलेन।
Papa, do, do.
ल ल म ल्याइदिन्छु।
के भयो? के बनाएको नि? के बनाएको हेर?
Dancing.
Nora Noren Noren यहाँ आऊ त। गर्दैछ त्यहाँ आउँछ है सर त्यो नरेन।
This is not a real sand.
तिमीलाई देखेर हो, तिमीलाई देखेर। ल आयो आयो यतातिर दामी दामी मौसम छ, आयो आयो।
Look, look, look. Oh, what a...
केटाकेटीलाई फेरि समुद्रमा खेल्न यति रहर लाग्छ कि बल्ल खेल्न। मेरो छोरी त्यस्तै क्रेजी छ। अरे इन्जोइङ, यता आएर भन न, अरे इन्जोइङ।
बाजेले माछा मार्छ क्या हो।
Not any.
हाम्रो चाहिँ अब के अरे यो सामानहरू टट्ट टेन्टहरू उठाइसकेको अवस्था छ। अब टेन्टहरू टक्क उठाइयो। अब रातको अब कति 4-5 बज्नु लागेको छ, 5 बज्नु लागेको छ है। अब टक्क यो टेन्ट उठाइयो, टेन्ट उठाएर अब भारी सारी कसियो। अब यहाँबाट सिधै हामी चुङचुङ जान्छौँ, ट्याक्सी पक्रेर अथवा के अरे ट्रेन पक्रेर होइन। सर मौसम चाहिँ त्यस दामी भयो क्या, मौसम चाहिँ दामी भयो है, सही भयो, नाइस भयो। हाम्रो यहाँ के अरे हाम्रो यहाँ नेपाली दाइ दिदीहरू हुन्छ यो ट्याक्कै यो टेन्टमा लहरे होइन। यहाँ हामी राति दाइहरूसँग तास पनि खेल्यो, कति 12 बिहानको 5 बजीसम्म तास खेल्यो यहाँ। म आज यहाँ दाइहरूसँग, दाइहरू अझै पनि तास खेलिरहनु भएको छ। र यहाँ हामी अहिले गएर ए नाइस भ्यू। अनि कसले मारो दाइ? उतातिर हो? आम्मा हिजोको उक्सेको हो?
3400।
आम्मामा तिनवटा पुतली हो।
मैले जोड्नु छैन।
कता बनायो दिदीले? फकाइ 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 सक्ने भयो आज, सक्ने भयो, उठाउने भयो आज।
सबै सघाउने भयो, उठाउने भयो।
Okay guys, see you on next video. आजको भ्लग यति नै, आजको हाम्रो यो क्याम्पिङको भ्लग यति नै। फेरि अब नेक्स्ट ट्रिप चेङचाउ आइल्यान्ड, हाम्रो भोलि चाहिँ चेङचाउ आइल्यान्ड छ, चेङचाउ आइल्यान्ड फेरि नेक्स्ट भिडियो आउनेछ। Okay, see you guys.